आज पनि फेरि सदाझै सदाको हप्ता चाहिँ यो हप्ता पनि तपाईहरुलाई म प्रभुको वचनमा स्वागत गर्न चाहन्छु। र विशेष गरी आज हाम्रो प्रभुभोज पनि छ। आज महिनाको पहिलो हप्ता हामी प्रभुको वचन सुनिसकेपछि हामी प्रभुभोजमा जानेछौँ। तपाईहरु तयारी अवस्थामा रहनुहोला। र आजको वचन रहेको विषय रहेको छ प्रभुमा सुतेकाहरुको अर्थात् शारीरिक मृत्युपछि हामी के हुन्छौँ है भन्छ नि हैन, what happens to us after physical death हैन। हामी फिजिकल डेथ हैन, शारीरिक मृत्यु भइसकेपछि अथवा हाम्रो क्रिस्चियन भाषामा भन्नुपर्दा हामी प्रभुमा सुतिसकेपछि को जिन पछिको कुरा हाम्रो के हुन्छ भन्ने कुराहरूबाट हामी प्रभुको वचन आज हामी हेर्छौँ। तपाईहरुले पहिलो थेसलोनिक पुस्तक 4 अध्यायलाई तपाईहरुले खोल्नुहुनको निम्ति म अनुरोध गर्न चाहन्छु। पहिलो थेसलोनिक पुस्तक 4 अध्यायको 16 देखि 18 सम्म यहाँ यसरी लेखेको छ, तपाईहरुले हेर्नुहोला। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्‍वरका तुरहीको सोरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्‍टमा मरेकाहरूचाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइलगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। हालेलुया। यहाँनिर परमेश्वरको वचनले भन्छ, हामी मृत्यु भइसकेपछि, हामी मृत्यु पश्चात हामी प्रभुमा सुतेकाहरू चाहिँ हामी के हुन्छौँ त? यो सम्बन्धी आजको विषय हामीसँग रहेको छ। अनि यो मृत्यु पश्चात चाहिँ हाम्रो जीवनमा कस्तो प्रकारको जीवन हुन्छ भन्दाखेरि यहाँनिर बाइबल प्रश्न के भन्छ भन्दाखेरि जो मानिस प्रभुमा सुत्नुहुन्छ पहिला, त्यसपछि त्यो मानिस चाहिँ पहिला के गर्ने रहेछ? जी उठ्नेछ। जो मानिस ख्रीष्ट येशूमा पहिला मरेका हुन्छ, मृत्यु हुन्छ, प्रभुमा सुतेका हुन्छ, तिनीहरू चाहिँ पहिला के हुनेछ त? पहिला जी उठ्नेछन् प्रभुलाई भेट्नका निम्ति। मैले उहाँको आगमनको कुरा गर्दैछु। त्यसपछि जब हामी छोडेकाहरू हुन्छौँ अथवा हामी मृत्यु नभएकाहरू अथवा हामी शरीरमै छौँ भने त्यसपछि मात्रै हाम्रो पालो आउँछ। तर जो मानिस प्रभुमा सुतिसकेका छन् उनीहरू चाहिँ पहिला के हुनेछ त? बौरी उठ्नेछ है, जी उठ्नेछ। त्यसपछि चाहिँ हामी प्रभुलाई भेट्न जान्छौँ भनेर पहिलो थेसलोनिक पुस्तक 4 अध्यायको 16 देखि 18 मा पावलले थेसलोनिकको मण्डलीलाई सिकाउँदैछ मित्र। अब मृत्यु दुई प्रकारको मृत्यु हुन्छ है। मृत्यु पनि दुई प्रकारको मृत्यु हुँदो रहेछ। के के भन्दाखेरि तपाईलाई त्यहाँनिर नोट गर्नुहोला, लेखिएको छ एउटा गर्वको मृत्यु अर्थात् मर्दा पनि गर्व गर्ने, ओहो म प्रभुमा मरे हैन, प्रभुमा मर्नुभयो भन्ने एउटा। अर्को दोस्रो चाहिँ घिनलाग्दो अर्थात् लज्जास्पद भन्छ नि, अथवा लज्जित लाजैमर्दो मृत्यु भन्छ हैन। बाइबलमा कति मृत्युहरू तपाईले देख्नुहुन्छ भने यो लज्जास्पद मृत्यु पनि छन्, कति मृत्युहरू, कति गर्व गर्ने मृत्युहरू पनि छन्। दुईटा मृत्यु छ, हेर्नुहोला। र तपाई भ्रममा नपर्नुहोस् कि मृत्यु चाहिँ तपाईले चाहेर हुने होइन है। तब कहिलेकाहीँ हामी सामाजिक सञ्जालतिर काहीँ कतै देख्ने गर्छौँ होइन, मृत्यु चाहिँ आफैले चाहेको कारणले गर्दाखेरि चाहिँ मृत्यु आउँछ भनेर भन्छ। तपाईँ भ्रममा नपर्नुहोस् हो। तपाईँले यदि विचार गर्नुहोस्, यो अवस्थामा कोरोना कारणले धेरै मान्छेहरू मरिरहेका छन्, के त्यो मानिसहरू चाहेरै मर्या हो त? अब तपाईँ के भन्नुहुन्छ होइन? तर भ्रममा नपर्नुहोस्, मृत्यु तपाईँले चाहेर हुने होइन, परमेश्वरले चाहनुपर्छ। तपाईँले त चाहे भने म आगोमा हाम फाल्छु, म 4 तलाबाट हाम फाल्छु र म के गर्छु, मर्छु भने पनि तपाईँले पाउनुहुन्न। मृत्यु त्यतिकै सजिलो छैन, किनकि उहाँले चाहनुपर्छ। तपाईँले थाहा छ कि छैन, यहाँनिर एफडिसीमा काम गर्ने एकजना आख्यान भन्ने चाइनिज केटा 4 तलामाथि यतिकै झरेको मान्छे मरेन त। यहाँ आएर प्रार्थना गर्यो होइन, यहाँनिर मिराकल्स प्रेयरमा प्रत्येक फ्राइडेको मिराकल्स प्रेयरमा हुँदा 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 1 वर्ष 2 वर्षपछि ऊ राम्रोसँग बोल्न सक्ने, हिँड्न सक्ने, अहिले त हामीसँगै स्टाफ भएर काम गर्नुहुन्छ होइन, उसले सबै काम गर्छ, अहिले कपाल कटिङ काम गर्छ। मृत्यु तपाईँले चाहेर हुने हो त? होइन नि। मृत्यु भनेको परमेश्वरले चाहनुपर्छ। परमेश्वरले अब भयो छोरा, त अब आइज, आज मसँग बस्न आइज। यशायाहको पुस्तकले भन्छ नि हैन, त अब मसँग बस्न आइज, यो संसारमा धेरै पाप बढ्यो, अब तँलाई मैले छानेको त धर्मी पवित्र मानिस हो, तँलाई म इजेक्ट गर्छु। इजेक्ट भनेको हैन निकाल्नु, EJECT भन्छ हैन, इजेक्ट भन्छ निकाल्नु। अनि रिजेक्ट भनेको चाहिँ अस्वीकार गर्नु। अनि हामी संसारको मानिसहरूबाट हामी कहिलेकाहीँ प्रभुले उठाउनुहुन्छ, उहाँले कुनै कहरहरू पठाउनु होला हामीलाई लिनका निम्ति हैन। यो कोरोना पनि हुनसक्छ, कोरोना कारणले हामी के थाहा हैन, भोलि 4-5 वर्ष पछाडि यही कोरोनाको कारणले हामी प्रभुलाई भेट्न जान्छौँ कि उहाँले हरेक रथहरू पठाउनुहुन्छ, उहाँले हरेक यन्त्रहरू पठाउनुहुन्छ हाम्रो निम्ति, किनकि संसारबाट छुटाउनुपर्छ नि त, राइट? संसारबाट छुटाएर हामी जानुपर्छ। तर त्यो बेलाको मृत्यु चाहिँ के हुन्छ भन्दाखेरि गर्वको मृत्यु हुन्छ। हालेलुया। गर्वको मृत्यु हुनुपर्छ। त्यो बेलामा लज्जास्पद मृत्यु हुनु हुँदैन। त्यो बेलामा हामीले गर्वका साथ भन्न सक्नुपर्छ कि गर्वको मृत्यु हुनुपर्छ, राइट? यहाँ बाइबलमा केही उदाहरण हेरौँ। गर्वका मृत्युहरू भनेको के हो त? जस्तो उदाहरणका लागि स्टिफनसको मृत्यु, स्टिफनसको मृत्यु गर्वको मृत्यु भनेर हामी भन्न सक्छौँ। प्रेरित 7 अध्यायको 54-60 लेखेको छ नि, जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले दाह्रा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हे स्वर्ग उग्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आआफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए र साँचीहरूले आफ्ना वस्त्रहरू साउल नाउँ भएको एकजना युवकको खुट्टानिर राखे। जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। हेर्नुहोस् त, येशूले के भन्नुभयो? क्रुसमा चढ्दाखेरि क्रुसमा उसलाई बलि चढाउँथ्यो, उसलाई हान्दै थियो, कोडाले हान्दै थियो। अनि येशू प्रभुले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले जानेर गरेको होइन, नजानेर गरेको भनेर भनेको थियो। सेम कुरा पत्रुसले के भन्दैछ, अच्छा सरी स्टिफनसले के भन्दैछ? मानिसले ढुङ्गाले हान्दैछ, मैले येशूलाई देखेँ, येशू चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि उभिरहनु भएको मैले देखेँ हैन। यो कुरा भन्दै गर्दाखेरि त्यहाँको मानिसहरूले कान थुने र भन्न थाले र नराम्रो नराम्रो शब्दहरू गाली गर्न थाले र ढुङ्गा बर्साउन थाल्यो स्टिफनसलाई। अनि स्टिफनसले के भन्यो भन्दाखेरि, यिनीहरूले किन ढुङ्गा हान्नु चाहिँ यिनीहरूलाई थाहा छैन प्रभु, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर के भन्यो स्टिफनसले। सेम येशूले भनेको जस्तै भन्नुभयो। आज तपाईँ र मैले भन्न सक्छ कि नै? हाम्रो जीवनमा ढुङ्गा बर्साउने यन्त्रहरू थुप्रै हुन्छ, हाम्रो परिवारमा समस्या ल्याउने यन्त्रहरू थुप्रै हुन्छ, राम्रो भएको श्रीमान श्रीमतीलाई हैन विभिन्न किसिमको कुरा लगाएर छुटाउने धेरै छ समाजमा। राम्रो मण्डलीलाई फुटाउन सजिलो छ है, तपाईँले यहाँ नजानु, त्यहाँ नजानु, यस्तो नगर्नु, उस्तो नगर्नु, यो शिक्षा त्यस्तो, ऊ शिक्षा त्यस्तो, जुटाउनु अहिले फुटाउनु, जुटाउनु भन्दा फुटाउनु मान्छेहरू बढी हुन्छ। तपाईँ विचार गर्नुहोस्, त्यस्तो कुराहरू तपाईँले छेक्न सक्नुपर्छ, बुझ्नु भएन? त्यस कारण गर्दाखेरि तपाईँ र मैले अहिले भन्न सक्नुपर्छ, तपाईँको विरोधमा बोल्ने मानिसहरूलाई तपाईँले भन्न सक्नुपर्छ, प्रभु यिनीहरू मेरो विरोधमा बोलिरहेका छन् भनेर प्रश्न नगर्नुहोस्। वाइ भनेर परमेश्वरलाई प्रश्न नगर्नुहोस्। किन भन्दाखेरि त्यो जब मानिसहरूले तपाईँको विरोधमा बोल्छन् नि, त्यो मानिसलाई थाहा छैन कि तपाईँ को हो भनेर, राइट? त्यो कारणले उनीहरू विरोध गर्दैछ। They wanted to who are you, exact मानिस खोज्दैछ को हो भनेर। तपाईँले त्यो बेलामा को हो भनेर देखाइदिनुपर्छ। हालेलुया। म को हो भनेर देखाइदिनुहोस्। यो मानिस नम्र हो, यो मानिस राम्रो हो, यसले डाहा गर्दैन, यसले ईर्ष्या गर्दैन, यसले लोभ गर्दैन, यसले घमण्ड गर्दैन, यसले मान्छेलाई नराम्रो गर्दैन, यसले मान्छेलाई झगडा गर्दैन, यसले नराम्रो काम गर्दैन भनेर चिनाउनका निम्ति तपाईँको विरोधमा मान्छेहरू उभिरहेका छन्। तपाईँले अब म यो मान्छे हो भनेर प्रमाणित गर्नुपर्ने दिनहरू आउँछ। प्रिय मित्रजनहरू, तपाईँलाई कति कुरा यो कुरा याद गर्नुहोला।
जब ढुङ्गाहरू बर्साइरहेको अवस्थामा पनि स्टिफनसले के भन्यो भन्दाखेरि यहाँनिर लेखिएको छ, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्यागे। ल हेर्नुहोस्, कस्तो गर्वको मृत्यु, जुन मृत्यु सम्झँदा पनि होइन कति आनन्द आउँछ। मृत्यु भनेको के हुनुपर्छ? यस्तो हुनुपर्छ। के आज हामी यस्तो मृत्यु पाउन सक्छौँ होला त? सोच्नुपर्ने दिन छ आज हामीले। यस्तो दिन आउन सक्छ, यस्तो मृत्यु आउन सक्छ। के हामीले परमेश्वरलाई प्रश्न गर्छौँ, प्रभु तपाईँले मलाई यो रोग किन निको पार्नु भएन? प्रभु तपाईँले मलाई यो कुरा किन दिनु भएन? होइन, सिजन अनुसार गर्मी भइरहेको छ, खुर्सानी खानुहुन्छ होइन, अनि सिजन अनुसार हामीलाई शरीरमा भिटामिन सीहरूको आवश्यकता पर्छ अनि भाइरसहरूले हामीलाई एट्याक गर्छ। हामी भन्छौँ, प्रभु तपाईँले मलाई किन बचाउनुहुन्न? म त प्रत्येक आइतबार भेटिहाल्छु, प्रत्येक आइतबार चर्च जान्छु, प्रत्येक आइतबार वचन सुन्छु, आराधना गर्छु र पनि बचाउनुहुन्न। किन भन्दाखेरि केही जिम्मा तपाईँकोमा छ, पृथ्वीमा तपाईँको जिम्मा छ मित्र। तपाईँले कसरी जिउने त्यो कुरा तपाईँले बुझ्नुपर्छ। अब त्यस्तै गरी स्टिफनस सँगसँगै पावलको मृत्युलाई पनि हेर्नुहोस्। पावलले दोस्रो तिमोथी 4 अध्यायमा तपाईँले हेर्नुहोला, त्यहाँ लेखेको छ पावलको मृत्यु पनि एउटा गर्वको मृत्यु बन्यो मित्रजनहरू। यहाँ हेर्नुहोला, किनभने म बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाएको छु, बचाइराखेको छु भनेर दोस्रो तिमोथी 4 अध्यायको 6 देखि 8 सम्म तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। पावलले आफ्नो मृत्युलाई के भनेको छ भन्दाखेरि नाम दिएको छ। के दिएको छ? मैले उत्तम लडाइँ लडेको छु। आज तपाईँले पनि यो गर्वका साथ भन्नुपर्छ, मैले उत्तम लडाइँ लडेको छु। मेरो मृत्यु हुँदा पनि तपाईँले म खुसी हुनुपर्छ। शारीरिक मृत्यु त हो होइन, यो त केही होइन नि त, यो त सेपरेट इच अदर त हो। सोल र स्पिरिट बिच separate each other, then we call the death, right? So शरीर र आत्मा बिच विच्छेदन हुनेलाई त मृत्यु भनिन्छ नि त। यो त मृत्यु भनेको चाहिँ तपाईँ सबै तत्त्वले सकिने होइन नि त, होइन? यो शरीर हो क्या, स्टिल काम चल्छ। यो मोबाइल मेरो फुट्यो, पानीमा पर्यो, आगोमा पर्यो, तर मैले सिम अर्को मोबाइलमा पनि चलाउन सक्छु। यो शरीर हो बाबा, यो शरीर मृत्यु हुन्छ। शरीर काम चलिन्जेलसम्म, भौतिक शरीर बसिन्जेलसम्म स्पिरिट बस्ने हो। त्यसपछि त प्रभुले त फिर्ता लानुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो शरीरमा चिन्ता फिक्री बाइबलले प्रष्ट भन्छ। अझ हामीलाई चराचुरुङ्गीको उदाहरण दिएर भन्छ, भोलिका कुरालाई के नगर, चिन्ता नगर। भोलि के खाउँला के पिउला भनेर आफ्नो पेटको निम्ति के नगर, चिन्ता नगर, परमेश्वरले भन्नुहुन्छ। त्यो कारणले गर्दा मित्र, तपाईँ र मेरो मृत्यु पनि एउटा गर्वको मृत्यु हुनुपर्छ। परमप्रभुको घरमा जानु भनेको त ह्याप्पी भएर पो जाने हो त, होइन? रोइ रोइ चिच्याइ चिच्याइ जाने होइन नि त। ऊ एकदम स्पिरिटमा आनन्द भएर आउँछ। झन् क्रिस्चियन मान्छेहरू, वरिष्ठ मान्छेहरू प्रभुमा सुत्ने बेलामा कति ऊ हर्षित भएर उसलाई उसको स्पिरिटलाई लिन स्वर्गदूतहरू कति आतुर होला, स्वागत गर्न कति आतुर होला। बोल्दै जाँदा पनि ज्यानै जिरिङ्ग हुने गरी भएर आउँछ। यस्तो आनन्द के, त्यस्तो मैले संसारमा उत्तम लडाइँ लडेको छु पावलले भन्छ। आज मान्छेले संसारमा यस्तो मानिसहरू देखाएको छु, धेरै धनी धनी मानिसहरू मैले देखाएको छु, प्रभुको निम्ति खोलो बगाएको छ। आर्थिकमा होस् या भौतिकमा होस्, विचारमा होस्, काममा होस्, कार्यमा होस्, जागिरीमा होस् या आफ्नो सम्पत्ति होस्, मैले यस्तो मान्छेहरू पनि देखेको छु। कतै गाउँहरूमा श्रीमान श्रीमती प्रभुको निम्ति विश्वासी भयो, अब तँलाई म छोड्छु, ओके छोड्नुहोस्, म एक्लै बाँच्न चाहन्छु तर म प्रभुलाई छोड्दिनँ भन्ने मान्छेहरू देखेको छु। सायद तपाईँलाई लाग्दो होला त्यो निर्णय गर्न सजिलो छ भनेर। छैन, सजिलो छैन। उसले निर्णय कसरी गर्यो? पास्टरको श्रीमती राम्रो हुन्छ, पास्टरको छोराछोरी राम्रो हुन्छ भन्ने छैन, ग्यारेन्टी छैन। हेर्नुहोस्, तर जो मानिस प्रभुमा आज्ञाकारी भएर जिउँछ नि, त्यो मानिसको जीवन पक्कै पनि उत्तम लडाइँ लडेको त्यसले भोलिको दिनमा उसले त्यो रिवार्ड पाउँछ। मित्र, तपाईँलाई मैले प्रत्येक पल पलमा थुपारेको धन सम्पत्तिले तपाईँलाई मलाई बचाउँदैन। महलै बनाए पनि तपाईँलाई मलाई त्यसले बचाउँदैन। अन्तिम हृदय हामी माथि जानुपर्छ।
प्रभुको घरमा हामी हिँड्नुपर्छ। त्यस कारणले गर्दा मैले भन्छु नि, बरु तपाईँसँग खान पिउन नहोस्, तर प्रभुलाई समय दिनुहोस्। दोस्रो तिमोथी 2 अध्यायको 2 पदमा लेखेको छ, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। यहाँबाट यस्तो भनेको छ। यहाँबाट थाहा पाइन्छ कि पावलले कसरी आफ्नो जिम्मेवारी तिमोथीलाई प्रदान गरी प्राण त्यागिन्। वाह, हैन, कस्तो गर्वको मृत्यु। मैले जे जे गरेको छु तिमीहरूले त्यही गर भनेर तिमोथीलाई उसले कति मायाका साथ भनेको छ। आज हामीले कस्तो मृत्यु रोजेका छौँ त? गर्वको मृत्यु। यो पावल र स्टिफनसको उदाहरण मैले दिएँ, अरूहरू पनि छ तर म त्यतातिर जाँदैन। अब एउटा मात्रै कुरा हामी हेर्छौँ, त्यो चाहिँ अब लज्जित मृत्यु कस्तो खालको मृत्यु भन्ने त। यहाँनिर लेखेको छ प्रेरित 5 अध्यायको 1 देखि 11 सम्ममा, म थोरै मात्रै पढ्छु। यो एक प्रकारको लज्जित मृत्यु छ। यो मृत्यु चाहिँ कस्तो भन्दाखेरि हनन्या र सफराको विषयमा छ। जब उनले प्रभुलाई दिने कुरामा, उसले जग्गाको लेनदेनमा, दशांश भेटीमा उसले गडबड गर्यो, त्यसपछि उसले आइया आछो भन्न पाएन, तत्काल इमिडिएटली उसको मृत्यु भएको छ। तपाईँलाई लाग्दो होला, ए म बाँच्न सक्छु, म गर्न सक्छु भनेर, यो ठट्टा चाहिँ हुँदैन। विश्वास तपाईँले पक्का छ भने पक्का विश्वास गर्नुपर्छ। हनन्या र सफरा पति पत्नी सल्लाह गरेर नराम्रो काममा सहमत भए। उनीहरूले जग्गा बेचेको सबै पैसा प्रेरितहरूलाई दिएको बहाना गरे। यसरी महत्त्व गरेर पवित्र आत्मालाई झुट बोलेको कारण पहिला हनन्या प्रेरितहरूकै सामुन्ने के गर्यो त? ढलेर मरे। यो त उखान होइन नि मित्र, यो त बाइबलको प्रष्ट कुरा हो। प्रभुले जे गर्नुहुन्छ नि हाम्रो जीवनमा, कहिलेकाहीँ मैले जीवनमा तपाईँले भोग्नुपर्ने कुराहरूमा तपाईँले हेर्नुहोला, हनन्या र सफराको श्रीमान श्रीमतीको जीवन जस्तो हाम्रो जीवन नहोस्। यहाँ लेखिएको छ, तपाईँले घरमा गएर पढ्नुहोला, अहिले म सारांशमा तपाईँलाई व्याख्या मात्र गर्न चाहन्छु। यसरी महत्त्व गरेर पवित्र आत्मालाई झुट बोलेको कारण पहिला हनन्या प्रेरितहरूकै सामुन्ने ढलेर मरे। सफरियालाई चाहिँ पश्चाताप गर्ने मौका थियो, तर उसले पश्चाताप गरेन। मेरो श्रीमान मर्यो नि, यस्तो झुटो बोलेको कारणले गर्दाखेरि अब मैले पश्चाताप गर्नुपर्छ, अब मैले प्रभुलाई दिनुपर्छ, मैले फटा बोल्नु हुँदैन, होइन, मैले जतिमा बेचेको मैले त्यति अंश, मैले केही अंश प्रभुलाई दिनुपर्छ भनेर उसले पश्चाताप गरेको भए सायद त्यो बाँच्थ्यो होला। तर उसँग मौका थियो, तर उसले पश्चाताप गरेन। आज तपाईँ पनि विचार गर्नुहोस्, हिजोको दिनमा मैले यस्तो गर्नु पर्थ्यो, मैले गरेन, तर म आज पनि गर्दिनँ भन्नुहुन्छ भने भोलिको दिन तपाईँको शरीर रहन्छ कि रहँदैन थाहा हुँदैन। किनभने यो मैले अघि नै भने, जब प्रभुले तपाईँको पुरै फुल्ली जिम्मेवारी लिनुहुन्छ नि, तपाईँले तपाईँलाई आफैले तपाईँले चिन्ता गर्नु पर्दैन के, प्रभुले तपाईँको चिन्ता गर्नुहुन्छ। तर तपाईँले केही कुरा सेक्रिफाइस गर्नुपर्छ, बलिदान गर्नुपर्छ। सफरिया चाहिँ पश्चाताप गर्ने मौका थियो, तर तिनले पनि झुटो नै बोलिन्। तर तिनकी पत्नी त्यही हालत भयो, उसको श्रीमतीको पनि त्यही हालत भयो, त्यही इमिडिएटली मर्यो। जस्तो तिनको पतिको भएको थियो त्यस्तै भयो। ल हेर्नुहोस्, कस्तो लज्जास्पद र लाजमर्दो मृत्यु छ यहाँनिर। आज हामी आफै पनि जाँच्यौँ, तपाईँ र मेरो मृत्यु कस्तो हुँदैछ। होइन, मरेपछि त केही छैन, जहाँ गए पनि गइन्छ भनेर सोच्नुहुन्छ, डर त्रास छैन भने चाहिँ केही पनि भन्दिनँ। तर तपाईँ र मेरो मृत्यु पछाडि पनि जीवन छ, म प्रभुलाई भेट्न जानुपर्छ भनेपछि चाहिँ होसियार हुनुहोस्।